प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजसुहृद्रमासखकृपा गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं श्रीमन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। श्रीमते रामानुजाय नमः। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको। अब हामी एकुन्द्रो लाउनु हुँदैन, द्वितीय विघ्न गर्नु हुँदैन भन्थे उहिलेकाले। खेती गर्दा पनि एकुन्द्रो लाएर छोड्नुहुन्न, भौतिक खेती गर्दा पनि, आध्यात्मिक खेतीमा नि द्वितीय विघ्न गर्नुहुन्न आचार्यहरूको आज्ञा थियो। अब यस्तै त हो नि, अब जमानाले चारैतिरबाट परवश भएपछि द्वितीय विघ्न भयो अनि बाछा पघार्ने नभएपछि माउले दिँदैन, नदिएपछि गोठालाले के दुहुने, त्यस्तै उस्तै धेरै तारतम्य नमिलेर द्वितीय विघ्न भएको हो। आज अब प्रारम्भ गरिँदैछ। भगवानको सङ्कल्प इच्छा हाम्रा भित्र सबैका भित्र पसेर भगवानले के प्रेरणा गरिबक्सिन्छ त्यही हुन्छ अगाडि। जय श्रीमन्नारायण। अब सावधान। अब अस्ति पहिले भनेका कुराबाट मेलैसित जाँदा हुँदी पहिले पहिले अप्ठ्यारा हुन्छन्, पछि सजिला हुन्छन्। अब यहाँ अज्ञ कोही हुनुहुन्न, सबै विज्ञ नै हुनुहुन्छ। आजकल मूर्ख कोई नहीं है, सभी विद्वान है, इसलिए समझाने की कोई ज्यादा आवश्यकता भी नहीं है। अब जुन राज्यमा बसेका छौँ त्यही भाषामा भन्दै गर्छौँ। सबैले पुरुषोत्तम महिना लाग्यो, अरू अरू नजानेकाले अर्थ अर्थ भन्छन्, भन्थे उहिले, अचेल त भन्न छोड्न लागेका छन्। त पुरुषोत्तम महिना भनेको के हो भनेर भन्नुभन्दा पहिले सबैले सुन्ने गरेका महात्म्य चाहिँ पुरुषोत्तमको महात्म्य, महिनाको भए पनि भगवानको भए पनि पुरुषोत्तमको पुरुषोत्तम महिना छ अहिले, पुरुषोत्तमको महात्म्य हामीले भन्ने हो भनेर सबैले भन्ने गरेका कुरा, अस्तिदेखि भन्दै सुन्दै आएका कुरा, ती कुरा छँदैछन्। अब महात्म्य नभनेर यहाँ चाहिँ अस्ति भने अनुसारले पुरुषोत्तम भनेको के हो, त्यो पुरुषोत्तमको अर्थ भागवतको महात्म्य नभनेर भागवतको कथा भने चाहिँ महात्म्य भनेको चाहिँ बाहिरबाट भनिदिएको पनि हुन्छ, जस्तै पद्म स्कन्दले भनिदिए। भागवतको चाहिँ कथा भनेको त्यही भागवतभित्रै भएको कुरो चाहिँ भागवतको कथा तीबाट भन्दा चाहिँ भागवतको कथा हुन्छ। त्यस्तै गरी पुरुषोत्तमको महात्म्य नभनेर पुरुषोत्तम को हो त्यो भन्न थालेको। यो भन्नुभन्दा पहिले पुरुषोत्तमलाई पहिले परिचय गर्छौँ हामीले, गरिराखेका हुम्ला सबैले। मैले आफ्नो अनुभव गर्दैछु आफैले, एक्लै किन मिठो खाउँ त भनेर बाँड्न पनि खोज्या कति कतिखेर भान्से मिल्दा बेला। अब त्योभन्दा पहिले एउटा भूत छ यहाँ। लीला विभूति भनेको मिश्र यो सत्व भएको ठाउँ हो, रजोगुण र तमोगुण मिसिएको सत्वगुण भएको ठाउँ हो यहाँ। यहाँ सबै सानादेखि ठुला तक सबैमा, सामान्यमा त भूतैले ग्रस्त पारिराखेका छ सबैलाई, विशेषहरूलाई पनि विशेष भूतले प्राय गरी समय समयमा पक्रिराखेकै हुन्छ। त्यो भूत भनेको के हो, मैले पहिले त्यो भूतलाई पहिले भन्दछु। अनि त्यो भूत भगाउने मन्त्र के हो, त्यो मन्त्र भनेको चाहिँ फुकफाक गर्दैनौँ हामीले, धामी झाँक्रीका काम प्रपन्नहरूले गर्दैनन्, आफ्ना स्वरूपमा नहिँड्नेले, उस्तै अब व्यापार गर्नेले जे गरून् अथवा आपत्ति टार्नेले कि जे गरून्, उहाँहरूका विश्वास अनुसार हामीले जे अर्थ भन्दा हुँदी फल लाग्छ भन्ने अलिअलि थाहा पाएका शब्दले पनि गर्छ काम गर्नु त, तर अर्थले जो गर्छ त्यो शब्दले त्यति गर्दैन। र यो पुरुषोत्तमको परिचय गर्नुभन्दा पहिले त्यो परिचय नभएकालाई त लागिहाल्छ त्यो भूत, भएकालाई पनि बेला बेला झम्टिन्छ त्यो भूतले, अधिकांश उसैले पक्रिराखेका हुन्छ। त्यो भूत के हो? त्यो भूत भगाएपछि बल्ल अनि हामीले गर्न खोजेको कुरो अगाडि बढ्न सक्दछौँ। हामीलाई तृष्णा भोक लागेको छ भने र पहिले भूत यो हो भन्ने भन्दैछु। अनि भूत भगाउने अर्थ के हो त्यो दृष्टान्तद्वारा मैले सम्झाउँदैछु। यो दृष्टान्त लापरवाह नगर्नु सबैले, जानेकालाई आवृत्ति हुन्छ, राम्रै हुन्छ। स्वाद जानेको कुरो खाँदा हुँदी आनन्द आए झैँ नजानेकालाई सिकिन्छ। भूत भनेको चाहिँ के हो? अहङ्कार ममकार भूत हो, अहङ्कार ममता भूत हो यो। अहङ्कार ममता भनेको के हो? म गर्नेवाला छु, मेरो केही छ, यही हो भूत। ध्यान दिएर सुन्नु यो सबै, यसमा कसैको विवाद छैन। आस्तिक वर्ग कोही पनि बाह्य हुन् अन्तरङ्ग हुन्, कोही भए पनि यदि परलोक मान्ने कोही छन् भने ती सबैमा एकै मत छ, यसमा प्राय गरी विवाद छैन। अरू अरू कुरा फल साधन इत्यादि अरू अरू कुरा विवाद होला, तर यस कुरा विवाद न जहाँ तक नहोला। कुन कुरा? यो भूत अहङ्कार र ममकार मैले गर्छु भन्ने र मेरो छ भन्ने यो भूत हो भन्ने कुरा, भूतै शब्दको उच्चारण नगरे पनि यी दुईटा शब्दवाच्य अर्थ जे हो त्यो चाहिँ विरोधी हो, अत्यन्त अध्यात्म पक्षको साह्रै विरोधी हो भन्ने कुरा कसैको दुई मत छैन, यसमा एकै मत होला जहाँ तक। त अहङ्कार र ममकार चाहिँ परमार्थका विरोधी हुन्। पाँच प्रकारको अर्थपञ्चक हामीले पाँच प्रकारकालाई 25 प्रकारको बनाएर पढ्दा पनि यिनै विरोधी स्वरूपमा लगेर पहिले टुप्प्याएर छोडिन्छ अन्तिममा। त यी दुईटा विरोधी हुन्। भूत भन्ने गरेको छु मैले चाहिँ यसलाई, मैले गर्नेवाला म हुँ र मेरो केही छ, यो भूत हो। अब हामीले लोकमा मैले केही गरिरहेको छु कसरी नभनौँ त नि, बिचरा दिनभरि परिश्रम गरेर पढ्नेले पनि पढ्दा परिश्रम भयो, चिन्तन गर्दा परिश्रम भयो, काम गर्नेले पनि हलो कोदालो गर्छन्, जसको जे पेसा छ, कलम चलाए पनि बुढी औँलो र त्यो बुढीदेखि परतिरको चोर्न जाने औँलो फोका उठ्छन् बडता लेखनदासका। यस्तै कुनै काम गर्दा पनि परिश्रम भएको हुन्छ शरीरद्वारा आत्मालाई। तर शास्त्रले के भन्छ, यदि मुमुक्षु हो भनेदेखि मैले गरे नभन्नु अरे। हेर त, उहाँ मैले गरे थकाइ लाएर हैरान परेको छु, म आज दिनभरि फलानु काम गरेर आएको, धेरै थकाइ लागेको छ मलाई, थाकिया छु भन्छन् कसैले। थाक्नु त अब मानिस लैना र थाक्ने भन्ने आफूलाई त्यति थाहा भएन, थकाइ लागेको हुन्छ। त्यो थकाइ लागि लागि फलानु काम गरेर म थाकिया छु भन्नेले अब मैले गरेँ होइन भन्छ त। भर्खर गरेर आएर म त भारी बोकेर आएर खुइया गरेर बस्दैछु, मैले गरेँ होइन कसरी भन्न सक्ने? यो कथा सुनाएर मात्रै काम छैन, कथालाई सम्झिनुपर्छ र व्यवहारमा उतार्न प्रयास गर्नुपर्छ। बानी लागेको कुरो झट्टै आफूले नसोचिकन पनि काममा प्रवृत्त भइन्छ भने बानी नपरेको कुरामा तालिम गरेर त्यसलाई अभ्यास गर्नुपर्छ, आफूलाई भलाइ गर्ने कुरो हो भने। त अहङ्कार र ममकार चाहिँ मैले गर्छु र मेरो छ, यो चाहिँ संसारभरि छ। यसका लागि धेरै दृष्टान्त मैले दिइरहनु परेन। अब यसको ओखती पो त बिमार छ भन्दा हँ बिमारी छ भन्दा इन्द्रिय जित्न गाह्रो छ भन्नुभयो अर्जुनले, हँ गाह्रै छ, हाँमा हाँ मिलाइदिनु भयो भाइले। अब दाइ हँसै परे, के गर्ने त, भएन म त आत्मीय भएर घबराएर कुरा गर्दा अनि अगाडि तमैव पुरुष शरणम गच्छेत भन्नुभयो। अनि बताउनु भयो जे बताउनु पर्थ्यो त्यो। त्यस्तै बिमारको कुरा मात्रै गरेर औषधि कसैले बताउँदैन भने निदान, बिमारको निदान मुटु भने पनि भूत भने पनि यही म गर्नेवाला हुँ र मेरो केही छ भन्ने यो चाहिँ भूत पनि हो। बिमारको निदान आध्यात्म रोगको चाहिँ मूल जरो यही हो, बिउ नै यही हो। अब यसलाई निराकरण गर्नका लागि हामीले गुरुहरूबाट सुनेको एउटा दृष्टान्त मैले बताउँदैछु। हेर्नुहोस्, लोकमा प्रसिद्ध छ। अब के भन्दैछु मैले, भूत भगाउने दृष्टान्त। भूत भनेको मैले गर्छु र मेरो केही छ, न मैले गर्नेवाला म हुँ न मेरो केही छ, मेरो छँदै पनि छैन केही, गर्नेवाला पनि म होइन। कसरी सुन्नुहोस्। अब जस्तै पुराना जमानाका खाइसके अचल दृष्टान्त अब अर्कै नयाँ दिन्छन्, तर हामीले अलिकति पुरानाको वास संस्कार भएकाले पुरानै दृष्टान्त हामीले अध्ययन गर्दा जे सुन्यौँ जे पढ्यौँ त्यही दिन्छौँ। एउटा घडा बनाउने कुमाले हुन्छ। घडा बनाउनेलाई नेपाली भाषामा कुमाले भन्छन्, संस्कृतमा कुम्भकार भन्छन्। त्यो घडा बनाउनेले के गर्छ, माटो ल्याउँछ। तपाईँहरूले जानेकै कुरा मैले दोहोऱ्याइदिँदा हुँदै अझ अभ्यास हुन्छ। माटो कसैलाई बोकाएर ल्याउँछ, माटोलाई डल्लो पार्छ। त्यसले घडा बनाउनका निमित्त घडो बनाउनेवाला कुमाले हो, हामी सबैले जानेको। यो एकदम ध्यान लगाएर सुन्नु भएन भने भरे भोलिदेखिका कथा हृदयमा बस्दैनन्। यो बार बार भन्ने पनि गरेको छु मैले, तर सबैले हृदयङ्गम गरे जस्तो अब विज्ञले गरेका हुनन्, अज्ञले यता फर्किए जस्तो साह्रै मान्दैन र अलिक मसिनो गर्न खोजेको। त कुमालेले घडो बनाउँछ। घडो बनाउनेवाला को हो त कर्ता भन्दा कुमाले हो। त्यो घडो बनाउन के के चाहिन्छ कुमालेले? एक्लै घडो त आकाशमा अथवा पृथ्वीमाथि आकाशको घडो त बनाउँदैन कसैले। के चिज चाहिन्छ भन्दा पनि माटो चाहिन्छ पहिले। त्यही घडा माटालाई घडाको अनुहारको बनाइदिँदैन, अब पोलपाल गरेर तयार गर्दा बनेको चिजलाई घडो भनिन्छ हामीले। त्यो घडा तयार कुम्हालेले घडो तयार गर्नका निमित्त कति चिज चाहिन्छन्? एउटा माटो चाहिन्छ, अर्को लौरो चाहिन्छ, दण्ड दरो लट्ठी चाहिन्छ, छोटो लट्ठी ठिक्कको कुमालेले समाएर त्यो लौराले एउटा ढुङ्गो कुँदेर राखेको चेप्टो ठुलो ढुङ्गो हुन्छ, त्यसलाई चक्र भन्छन्। त्यो घुम्नेलाई चक्र भन्ने चलन छ। त्यो ढुङ्गो चाहिन्छ घुम्ने एउटा, जसमाथि माटो राखिन्छ र त्यसका एक छेउमा खाल्टो बनाएर लौरो टेकाएर कुमालेले त्यसलाई लौराले स्वाइँ स्वाइँ घुमाउँछ वरिपरि बेसरी र अनि छोडिदिन्छ लौरो र हातले माटो मसार्छ र घडो तयार हुन्छ। त घडो तयार गर्नका लागि कुमाले चाहियो, माटो चाहियो, लौरो चाहियो, ढुङ्गो चाहियो। अनि त्यति भएपछि घुमाउनु पर्यो, त्यसले घुम्नु पर्यो। त्यो घुम्दैन भने त अरू जेलले यतिमा कुनै चिज पनि एक चिज छैन भने घडो बनेन त्यहाँ। त्यो कुमालेले त्यसरी घडो बनाउने ठाउँमा यति चिजमा एउटा चिज पनि छैन भने घडो बन्दैन। लौरो नभए पनि घुम्दैन, त्यो चक्र नभए पनि घुम्ने त्यही हो, त्यो घुम्दैन। नघुमिदिए घडै बन्दैन, हातले के बसार्ने नि नघुमिया ठाउँमा। त्यसो भएको हुनाले यी सबै चिज चाहिन्छन्, तर कर्ता को हो, गर्नेवाला को हो, ध्यान लगाएर सुन्नुपर्छ। गर्नेवाला को हो? लौरो हो कि होइन? लौरो त आफै घुम्दैन नि, कुमालेले हातले समाउँछ र लौरालाई घुमाउँछ, अनि लौराले ढुङ्गो घुमाइदिन्छ। त्यो ढुङ्गो भनेको चक्र हो, चक्रलाई घुमाइदिन्छ। अनि चक्र घुम्दा हुँदी के हुन्छ? त्यो चक्रको घुमाइ जुन चाहिँ हो त्यसको नाम हो व्यापार। व्यापार गर्ने भन्छन् नि, कुनै पनि काम गर्दा हुँदी सिद्ध गर्नलाई व्यापार भन्छन्। व्यापारको लक्षण के हो? तज्जन्यत्वे सति तज्जन्य जनकत्वम व्यापारः। व्यापार भनेको के हो? तज्जन्यत्वे सति तज्जन्य जनकत्वम व्यापारः। त्योबाट कसैबाट आफू उत्पन्न भएर आफूले कुनैलाई उत्पन्न गराउँछ जसलाई त्यो व्यापार, त्यसलाई व्यापार भनिन्छ। कसैबाट आफू उत्पन्न भएर आफूले अर्कालाई उत्पन्न गराउँछ जसले, त्यसलाई व्यापार भनिन्छ। तज्जन्यत्वे सति तज्जन्य जनकत्वम, दण्डजन्यत्वे सति दण्डजन्य घटजनकत्वम चक्रभ्रमणे अस्ति। चक्रभ्रमणमा के छ? लौराले पनि घुमाउँदैन, त्यो ढुङ्गो आफै पनि घुम्दैन, घुमाउने चाहिँ कुमाले हो। ध्यान लाएर सुन्नुहोस् तपाईँहरूले, अतिशय साह्रै ध्यान लाएर। घुमाउने कुमाले मात्रै हो यतिमा, अरू कुनै होइनन्। ती नभई नहुने सामग्री जति छन् ती चाहिँ सहकारी मात्रै हुन्, सहकारी मात्रै हुन्, तर काम गर्ने ती कर्ता होइनन्। लौरो पनि कर्ता होइन, ढुङ्गो पनि कर्ता होइन, चक्र पनि, त्यो घुम्नु पनि कर्ता होइन। कर्ता चाहिँ को हो त भन्दा कुमाले, घुमाउनेवाला। जसले घुमाउँछ त्यो त हो काम गर्नेवाला, जे काम गर्नु छ त्यसले गर्नेवाला। यहाँ घुमाउनु छ, त्यो घुमाउने चाहिँ कुन चाहिँ हो भन्दा कुमाले हो। त्यो घुमाउनु के हो? काम हो। त्यो काम गर्नेवाला कर्ता कुमाले हो। त्यसको फल के तयार हुन्छ? घडो तयार हुन्छ। घडो त बेचेर भात खाने पनि कुमाले नै हो। घडो बेचेर व्यापार गरेर अथवा घडाले पानी ल्याएर पिउने, अरूले किनेर लान्छन्, त्यो घडाको प्रयोजनको उपभोक्ता चाहिँ त्यही कुमाले नै हो। आफैले काम गर्छ, आफैले फल खान्छ। यो दृष्टान्त साह्रै मजा दृष्टान्त। यसैलाई संस्कृत श्लोक छ एउटा, तपाईँहरूले सुन्नुहोस्। कर्ता कुलालो न तु दण्ड चक्रे, कर्ता कुलालो न तु दण्ड चक्रे, व्यापार चक्र भ्रमणं यथाहु। कुम्भस्य भोक्ता घट संविधाता, एवं समेषां हरिरेव कर्ता। हेर, कुमाले जसै अरू कुनै पनि कर्ता भएनन्, कुमाले कर्ता हो जसरी, त्यस्तै अब त्यो त दृष्टान्त हो। दाष्टान्त के हो त? भूत भगाउने हामीलाई। हेर्नुहोस्, कुमालेका ठाउँमा भगवान, गर्नेवाला भगवान मात्रै, हामी कोही पनि होइनन्। कुनै काम गर्ने हामी हुँदै होइनौँ। हामी अज्ञानीले ज्ञानावस्थामा नपुग्दासम्म भन्ने कुरो फलानाले गर्छ, फलानाले यो गर्छ त्यो गर्छ भन्छौँ हामीहरूले, तर असली गर्नेवाला हामी कोही पनि जीव कर्ता होइन। कर्ता को कस्तो हुन्छ कर्ता? तपाईँहरू वैयाकरण पनि हुनुहुन्छ, जान्नुभएको छ, स्वतन्त्र कर्ता। कर्ता जो हुन्छ स्वतन्त्र हुनुपर्छ। त्यो गर्ने मान्छे स्वतन्त्र छैन भने त्यसले आफूले सोचे अनुसारले गर्न सक्दैन, जान्दैन, गर्दैन। त कर्ता स्वतन्त्र हुन्छ। स्वतन्त्र चाहिँ भगवान बाहेक कोही छैन अरू।
नित्यमुक्त पर्यन्तका जीवहरू स्वतन्त्र छैनन्, भगवानका पराधीन छन् सबै। त्यसो भएको हुनाले कुनै अरू कर्तै हुँदैनन्। दृष्टान्त त्यही कुमालेको अझै भन्दैछु मैले, त्यहीँ लौरो जसरी कर्ता भएन, कुमालेका ठाउँमा को त? कुमालेका ठाउँमा भगवान। कुमालेले घडो बनाउँदा लौरो घुमाउँछ, भगवानले कसलाई घुमाउनुहुन्छ? भगवानले जीवलाई घुमाउनुहुन्छ। तर जीव त्यो आफै समाएर घुमेको देखिँदैन। त्यो घुमेको को दिन देखिन्छ? जस शरीरका भित्र जीव छ त्यो शरीरले घुमाएको देखिन्छ। कुमालेका ठाउँमा भगवान, लौराका ठाउँमा हामी देव मनुष्य आदि हामीहरू मैले गरेँ मैले गरेँ भन्नेवाला छौँ। हामी चाहिँ दण्डका ठाउँमा हौँ। भगवान्ले कुमालेले लौरो घुमाउँदा आउँदै जसरी लौरो घुम्छ, भगवान्ले घुमाउँदा हामी घुम्छौँ। हामीले केही गर्छौँ, हाम्रा शरीरले गर्छ, शरीर घुम्छ। अनि त्यो ढुङ्गाका ठाउँमा चाहिँ को हो त? दण्ड जस्ता हामी हौँ, शरीर जस्तो त्यो ढुङ्गो जस्तो शरीर हो हाम्रो। ध्यान लाएर यो एकदम सम्झिने कुरो। लौरो जस्ता कुमाले जस्ता भगवान, कुमालेका ठाउँमा भगवान, लौराका ठाउँमा हामी भनेको आत्मा जीव। अनि त्यो ढुङ्गाका ठाउँमा हाम्रो शरीर घुम्ने को हो? कर्म कसले गर्छ? शरीरले गर्छ न। आत्मा बाहिर निस्केर गरेको हामीले देख्दैनौँ, काम गर्छ शरीरले। थकाइ लाग्यो त भन्छ नि, आत्माले भन्छ थकाइ लाग्यो भनेर, गर्छ शरीरले। तर शरीरले गरे होइन नि त, जसलाई थकाइ लाग्छ त्यसले पो गर्छ त। थकाइ कसलाई लाग्यो? आत्माले लाग्यो। थकाइ शरीरलाई लाग्यो भन्छन् कतिले, बडा बडा ज्ञानीहरू, अचेलका ज्ञानीले शरीर पो थाको त भन्छ। शरीर थाक्ने भएदेखि आत्माले गरेका कर्मको फल, शरीरले गरेका कर्मको फल आत्माले किन भोग्छ त? शरीर त पूर्वजन्ममा कर्म गरेर शरीर गयो, मऱ्यो, सक्यो, सकिहाल्यो पूर्वजन्मको शरीर। अहिलेका अर्का शरीरले किन भोग्छ त? एउटाले अर्का गर्ने अर्काले भोग्ने हो भने त अकृताभ्यागम कृत विप्रणाश प्रसक्ति आउँछ, यो सर्वमुक्ति प्रसङ्ग आदि अनेक आपत्ति आइलाग्छन् यहाँ। त्यसो भएको हुनाले जसले गर्छ उसैले खान्छ, खानु जसले छ उसै उही कर्ता हुन्छ, खानेवाला जो छ त्यसैले गर्छ। र कुमालेका ठाउँमा भगवान, कुमालेले लौरालाई घुमाउँछ, भगवानले जीवलाई घुमाउनुहुन्छ, भगवानले जीवलाई घुमाउनुहुन्छ, जीवले शरीरलाई घुमाउँछ, ढुङ्गाका ठाउँमा शरीर। अनि त्यो घुमेको भनेको के हो? चक्र घुमेको भनेको कर्म गरेको। हामीले पाप गर्छौँ, पुण्य गर्छौँ, कोही पनि खेती गर्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, पाठ पूजा गर्छौँ, जे गरे पनि कर्म गरेको कसले? त्यो शरीरले कर्म गरेको देखिन्छ, शरीर घुमेको हो। भगवान्ले जीवलाई घुमाउनु भयो, जीवले शरीरलाई, शरीरले कसलाई? शरीर घुम्यो, घुम्दा कर्म भयो। अब के भयो त फल? कर्मको फल सुखम र दुःखम। कुमाले घडा, कुमालेको प्रयोजन के हो? घडासित। कुमालेले घडा फल प्राप्त गरौँ। अब घडाले व्यापार गर्ने, घडे आफूले उपयोग गर्ने, बेचेर खाने इत्यादि जेसुकै हुन्। फल चाहिँ कुमालेको फल के हो? घडा। घडा फलका लागि त्यो काम गरौँ। भगवान्ले आफूले खानका लागि हरिस्वभोग प्रमाण शास्त्र के छ भन्नु होला तपाईँहरूलाई? मुटु हो यो। पढेकाले यिनी मुटु कलेजा थाहा पाइएन भने पढ्नु व्यर्थ हुन्छ। हरिस्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं तद यतन फलकृत्यानाम आत्मीयत्व भ्रमश्चितः। हरिले नै आफूले उपभोग गर्नका लागि काम गर्नुहुन्छ। तर म काम गरिसकेर फल लाग्ने बेला यो जीवले के भन्छ? मैले गरेँ, मैले गरेँ। एउटा दृष्टान्त, तपाईँ शरणागत हुनुभयो अनि त्यहाँबाट मोक्ष चाहने बेला के मैले शरणागति गरेको मोक्ष किन हुन्न, म त शरणागत छु। ए तिमी शरणागत हौ? भगवान्ले के भन्नुहुन्छ? मामेकमेव शरणम आत्मानं सर्वदेहिनां याहि सर्वात्मभावेन मयास्याह्यकुतो भयः। म हुँ नि शरणागति गर्न त। अत्र शरणागति कारयिता च भगवान एव, आचार्यहरूका व्याख्या छन्।
शरणागति गराउने पनि भगवान, खेती गराउने नि भगवान, पढाउने भगवान, सबै थोक गराउने भगवान। त्यसो भए तपाईँहरूले सोध्नुहुन्छ पाप गराउने पनि भगवान। पाप गराउने पनि भगवान होइन, भगवानले दिएका शक्ति सामग्रीले पाप गर्छौँ हामीले। यसका दृष्टान्त अस्ति नै गइसके भनिसकियो। यहाँ कसैलाई शङ्का लाग्छ भने तपाईँहरूले जिज्ञासा प्रकट गर्नु, उत्तर आउँछ पनि भने मैले कसैलाई चाहियो छैन यो सस्तो बेसा कलकत्ताको भाउ त्यसै लैजाऊ, त्यस्तो भयो भने काम लाग्दैन। तर के हो, कर्ता कुलाल कुमाले कर्ता, त्यही कुमालेलाई घडो जस्तो चाहिँ हाम्रो के हो, सुख र दुःख। शरीरले गर्दछ, आत्माले सुख दुःख पाउँछ। एउटाले गरेर अर्काले गर्दैन, शरीरले गरेकै होइन, शरीर त साधन मात्रै हो। के चक्रले त्यो ढुङ्गाले गरे हो त? त्यो ढुङ्गो आफै घुम्या हो? होइन। ढुङ्गालाई कसले घुमायो? लौराले। लौरालाई कसले घुमायो? कुमालेले। ढुङ्गो भनेको हाम्रो शरीर हो, शरीरले कर्म गर्छ। ढुङ्गो घुम्छ भनेको शरीरले कर्म गर्छ। त्यो शरीरले कर्म कसरी गर्छ? शरीरले गराएको हो त कर्म? होइन, शरीरका भित्र आत्मा छ। शरीर कसलाई भन्छन्? तपाईँहरूले शरीर चिन्नुभएको छ? यस्य चेतनस्य यद्द्रव्यं सर्वात्मना स्वार्थे नियुक्तं स्वार्थे नियोजयितुं, यस्य चेतनस्य यद्द्रव्यं सर्वात्मना स्वार्थे नियम उपयुक्तं यद्द्रव्यं सर्वात्मना स्वार्थे, सर्व प्रकारले जसका निमित्त मात्रै, जुन आत्माका निमित्त मात्रै काममा आउँछ आत्माका इच्छा अनुसार, त्यो चाहिँ के हो? शरीर हो। आत्माका लागि मात्रै हुन्छ। आत्माले छोडिँदैन, शरीर रहन्छ त? रहँदैन नि। आफ्ना लागि बनाएको छ, आफ्नो काम सकिएपछि मान्नु सकिन्छ, आत्माले छोडिँदा हुन्छ, शरीर समाप्त हुन्छ। त्यसो भएको हुनाले शरीर भनेको शीर्यते यति शरीरम, नाश हुन्छ, जो एक दिन खत्तम हुन्छ। तर त्यो अलिक दिन आत्माका कामका लागि आत्माले आफ्ना कर्मद्वारा आत्मालाई भगवान्ले दिनुभएको छ त्यो शरीर। त्यो शरीरले गरेको होइन, आत्माले गरेको हो। आत्माले आत्मा कर्ता हो त भन्दा आत्मा कर्ता होइन, भगवान मात्रै कर्ता। कुमाले कर्ता हो, लौरो कर्ता होइन। लौरा ठाउँमा हामी आत्मा, ढुङ्गाका ठाउँमा हाम्रो शरीर। घुम्नु भनेको चाहिँ हामीले कर्म गर्दछौँ। अब कर्ता को हो त? कुमाले भयो भनेको अर्थ भगवान हुनुभयो, भगवान मात्रै कर्ता हुनुभयो। अब फल खाने कसले त? जसले गर्यो उसैले खान्छ फल। हरेक फल भगवान्ले खाइरहनु भएको छ। भगवान निस्केर जाँदा खाओ त तिमीहरूले। यो शरीरभित्र भगवान भइबक्सिन्छ। भगवान्ले खेती गराउनुहुन्छ, जीवलाई प्रेरणा गर्नुहुन्छ र अनि जीवले गरेको कामको फल लाग्दछ र हामीले गऱ्यौँ, हामीले खायौँ भन्छौँ। हामीले अज्ञानले हामीले गर्दैनौँ, त्यहीँ बसेर जीवले गर्दैन भन्ने तपाईँ कहाँ शास्त्र पनि छ यस्तो, अर्कै अझै अर्को छ नि त हाम्रा। के छ? सर्वेन्द्रिय प्राण। उद्धवजीले सोध्नुहुन्छ भगवान श्रीकृष्णलाई, कृष्णले उत्तर दिनुहुन्छ, यो इन्द्रिय र प्राणलाई प्रेरणा गरेर कर्म गराउने, राजा रङ्क बनाउने, पण्डित पामर बनाउने यो को हो? जीव हो कि ईश्वर हो? उद्धवजीले सोध्नुहुन्छ मजाले। सर्वेन्द्रिय प्राण नियामक कः जीवो भवेत् ईश्वरो वा तथा अन्यः। जीवात्मा हो कि ईश्वर हो कि तथा अन्य अर्कै कोही हो? सर्वेन्द्रिय प्राण, सम्पूर्ण इन्द्रियलाई र प्राणलाई काम गर्ने त यिनै हुन् न, इन्द्रिय र प्राण यिनै सञ्चार हुन्छन् र काम हुन्छन्। सर्वेन्द्रिय प्राण नियामक कः जीवो भवेत् ईश्वरो वा तथा अन्य, जीव होस् अथवा ईश्वर होस्, को हो भनेर उद्धवजीले अन्तिम अवस्थामा हेर्नुहोस् श्रीमद् भागवत एकादश स्कन्ध, उद्धवजी अब जन्मदेखि अवतारकालीनदेखिका समयदेखि लिएर एकै ठाउँमा सँगै बस्यौँ, सँगै खायौँ, सँगै सबै काम गऱ्यौँ, एउटा लोटालेमा जल उगाएर प्रभुलाई स्नान गराइन्थ्यो भने हजुरलाई गराएर त्यही लोटाले मैले स्नान गर्थेँ, सँगै बसिन्थ्यो, सँगै खाइन्थ्यो। आज चटक्क छोडेर मलाई टुहुरो बनाएर जाँदै हुनुहुन्छ हजुर भएर 10 धारा रुँदै गरे बेला तिमी मैले भने मान्नुपर्दछ, स्वतन्त्र भइनौ, हेर यसरी बस्नुपर्छ भनेर उद्धवलाई भगवानको वियोग सहन नसकेर प्राण निक्लिन खोजेका उद्धवलाई धैर्य दिनका निमित्त आफूले छोडेर जाँदा नबोलाउँदासम्म यहीँ हिमालयमा गएर तप गरेर बस्नका निमित्त भगवानले गरेको अन्तिम उपदेश हो यो। अनि उद्धवले सोध्नुभयो, गर्नेवाला गराउनेवाला को हो त भनेर भगवानले भनिबक्सिन्छ। श्री भगवान उवाच स एष जीवो विवर प्रसूतिः प्राणेन घोषेण गुहां प्रविष्टः मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा स्वरो वर्ण इति स्थविष्ठः। दुईटा श्लोकले उत्तर दिनुहुन्छ। यथा नलक्षे उदाहरण दिएर मजाले, यथा नलक्षे नीलबन्धुरुष्मा बलेन दारुण्यधिमथ्यमानः अणुः प्रजातो हविषा समिध्यते तथैव मे व्यक्तिर्यं हि वाणी। यी श्लोकको अर्थ अब पदार्थ लाउनुतिर नजाउँ हामी, त्यसको मतलब मात्रै भनौँ। पदार्थ कसैलाई चाहिन्छ भने मजाले 10 खेप भने पनि भनिन्छ, तर व्यर्थ समय किन पृष्ठपेषण गर्ने। सर्वेन्द्रिय अब भगवानको सारांश, त्यो श्लोकको दुईटा श्लोकको सारांश के हो? उद्धवजीले के सोध्नुभयो? इन्द्रियलाई र प्राणलाई प्रेरणा गरेर काम गराएर त्यो कामको फल सुख र दुःख भोग्ने भोगाउने जीव हो कि ब्रह्म हो अथवा अर्कै कोही छ, आज्ञा होस् भएर उद्धवजीले सोध्नुभयो। भगवान कृष्णले उत्तर दिँदै हुनुहुन्छ के? सर्वेन्द्रिय प्राण नियामकात्मा तस्यापि नारायण वासुदेवः प्राणेन्द्रिय व्यापृति दृश्य जीवस तस्यापि नेता हरिरेव साक्षात। त को त भन्दा सर्वेन्द्रिय प्राण नियामकात्मा, सबै इन्द्रिय र प्राणलाई प्रेरणा गर्ने शक्ति दिएर चलाउने आत्मा जीव हो। तर तस्यापि नारायण वासुदेव, त्यो जीव आफै गर्दैन। लौराले चक्रलाई एक्लै आफै घुमाएन, कुमालेले घुमायो। त्यो लौरा जस्ता जीवात्मालाई भगवानले घुमाउनुहुन्छ। तस्यापि नारायण वासुदेव, तस्य भनेको त्यो आत्मालाई घुमाउने, कर्म गराउने को हो त? वासुदेव। वासुदेव तपाईँहरूलाई थाहा छ वासुदेव कहाँ हुनुहुन्छ त? थाहा छ तपाईँलाई? देखिया छ? हामीले त यस्ता कथा कति ठाउँ सप्ताहमा देखायौँ क्या र देखेनन्। अब देखाउँदा नदेख्नेलाई त अब एउटा सुरदास छ कोही अन्धा, अन्धालाई अब देखाउँदा आउँदै चस्मा लगाइदिँदा आउँदै देख्दैन भने त के चस्माको दोष हो त? देख्ने वस्तु नै छैन उसित भने त गुरुको चस्मा दिनेको पनि दोष भएन, चस्माको पनि दोष भएन। नदेख्ने हो भने हामीले बार बार भनेका छौँ यी कुरा, कहाँनिर भनेका छौँ? यही कथाभन्दा हरेक सप्ताहमा प्राय गरी विज्ञ काहीँ छन् कि कसैले सम्झिन्छन् कि भन्ने ठाउँमा चाहिँ सर्वत्र नभए पनि कसरी पिधाय कर्णौ श्रवणे ध्वनिर्या संशुश्रूयते सूक्ष्मतमा हृदिस्था शैवं परा पश्यति मध्यमाभिर् वाणी स्वरूपो हृदयस्थ जीवः। हेर्नुहोस् तपाईँहरूले मलाई थाहा पाउनुहोस् पहिले म कहाँ छु भनेर। आफूलाई आफूले, हामी सबैले भन्छौँ मेरो मेरो सम्झौँ, यो मेरो, मेरी माता, मेरा पिता, मेरी पत्नी, मेरा परिवार, छोराछोरी, मेरो घर सम्पत्ति, सारा दुनियाँभरि म यस्तो त्यस्तो, मेरामा धेरै आउँछन्। तर मेरो र म को पहिले हुन्छ? म नभई मेरो हुन्छ? म नभई मेरो त हुँदैन। पहिले त म छु र पो मेरो चाहियो त, अनि मेरो हुन्छ। म नै नभए त मेरो हुँदैन। त म चाहिँ को हुँ त? मेरो त मैले जान्दो रहेछु यत्रो घरगोठ सारा सेरीखुरी यहाँ म भएको अगाडिको मेरा यति सम्बन्धले भेटेको जति मेरो भन्दो रहेछु मैले। म को हुँ? म को हुँ त? आँखो हुँ म। आँखालाई त मेरो भन्छौँ हामीले, त्यो पनि म होइन। म आँखो कसैले भन्दैन, मेरो आँखो भन्छ। कान म हो, मेरो कान भन्छौँ। शरीर म हो, मेरो शरीर भन्छौँ। होइन होइन, गौण प्रयोग पनि हुन्छ नि त। राहो शिर भनिन्छ, राहुको शिर भनिन्छ, राहुको शिर हो त, शिरै राहु हो नि त। शिर भनेको राहु, धड भनेको केतु। राहो शिर भने चाहिँ होइन र भन्दा मुख्य सती मुख्यार्थे, मुख्य अर्थ चाहिँ हुँदा हुँदै गौण लक्षण अर्थ स्वीकार गर्न न्याय हुँदैन। शास्त्रकारको भनाइ एकदम काणादम पाणिनीयम च सर्वशास्त्रोपकारकम भने अनुसारले त त्यो भनेको त्यहाँ लाक्षणिक अर्थ भयो भने माने मुख्यार्थले ठाउँ पाएन भने लाक्षणिक अर्थ स्वीकार गर्नुपर्छ। यहाँ मुख्यार्थ नै चरितार्थ छ। कसरी? मेरो मेरो भनेको चिज कुनै पनि हामीले देखेका सुनेका कुरामा म भन्ने भेटिएको छैन, कुनै पनि काहीँ पनि मुख्य अर्थमा काहीँ पनि भेटिएको छैन। त्यसो भएको हुनाले मेरो भने जति चाहिँ म हुन, म होइन, म हुँदैन, म हुँदैन। मेरो भनेको चाहिँ के हो त? शरीर, इन्द्रिय आदि म हुँदैन जस्तै त्यस्तै घर गोठ आदि केही केही पनि मेरो चाहिँ छैन, म होइन। अनि म चाहिँ के हो, को हो त? म नभई मेरो हुँदैन। म को हो त? तपाईँले भन्नुहुन्छ यो आपारुखा आँप फल्या छ, आपारुखा आँप टिपेर ल्याउ न तिमीले, अरे टिपेर ल्याउ भनेले आँप ल्याउ भन्छ, तर उसले के ल्याउँछ? आँपको फल ल्याउँछ। ध्यान दिएर सुन्नु, यहाँ आँपको फल ल्याउँछ। आँप भनेको को हो? जरालाई पनि आँप भन्छन्, पातलाई पनि आँप भन्छन्, बोक्रालाई पनि आँप भनिन्छ, काठलाई पनि आँप भनिन्छ, फुल पुष्पलाई पनि आँप भनिन्छ, फललाई पनि आँप भनिन्छ, फलका बोक्रालाई पनि आँप भनिन्छ, रसलाई पनि आँप भनिन्छ, कोयालाई पनि आँप भनिन्छ, सबैलाई आँप भनिन्छ। हामीले देख्ने जति जति चिज छ त्यो आँप भनिन्छ। तर आँप हो त त्यो हो भन्दा आखिरी कसी गर्दै लाँदा पनि आँपको रस, आँपको बोक्रो, आँपको जरो, आँपको फलानु चिज, आँपको फुल, आँपको रस अरे। रस चाहिए। मुख्य प्रयोजन हामीलाई के हो त? आँप रोपेको रससित मतलब छ। रस पनि आँप होइन अरे, आँपको हो अरे। आँप चाहिँ को हो त? अब आँप चाहिँ को हो? हामीले देखे जति चाहिँ आँप होइन, आँपको हो। आँपको हो त्यो चाहिँ। आँप चाहिँ को हो त? हो, त्यहाँ आँप चिन्नुपर्छ पहिले आफूले। त्यो आँप चिन्दा हुँदी कसरी चिन्नुपर्छ त? सएष जीवो विवर प्रसूति प्राणेन घोषेण गुहां प्रविष्ट। अघिको भागवतको श्लोक ल्याउनुपर्छ त्यहाँ। विवर प्रसूति, विवर भनेको दाउराका पुवालभित्र आगो छ अरे। आगो कहाँ छ? दाउरो घोट्दा आगो निस्किन्छ। कहाँ थियो आगो र निस्क्यो? आकाशबाट आयो कि लगेर कहीँ अर्काले अन्तैबाट सल्कायो कि भन्दा त्यहीँ थियो आगो। कहाँ थियो? दाउराका भित्र खाली ठाउँ हुन्छ, आकाश, सूक्ष्म आकाश हुन्छ। हड्डीका ढुङ्गाका भित्र पनि आकाश हुन्छ, तर हामीले देख्दैनौँ, सूक्ष्म आकाश हुन्छ। त्यो दाउराभित्रको सूक्ष्म सयस जीव विवर भनेको इन्धन विवरे व्याख्या छ। दाउराका पुवालभित्र, दाउराभित्रका आकाशमा को छ? आगो छ, सूक्ष्म रूपले बसेको छ। त्यो आगालाई बाहिर निकाल्दा के गर्नुपर्छ? दाउरो घोट्नुपर्छ। अरणी मन्थन गरेर यज्ञ आदिमा निकाल्छन्। गोठालाले जङ्गला गरेर हामीले कुनै अवस्थामा दाउरा घोटेर आगो निकाल्थ्यौँ वनमा। त दाउरा बाँस घोटेर चाँडै हुन्छ, उस्तै बाँस फेला पऱ्यो भने, नभए कडा खालका दाउरा के के पाइन्छन्, दाउरा घोटेर आगो निस्किन्छ। तर त्यो आगो अन्ताडा आगो होइन, त्यहीँभित्र छ, त्यहीँभित्रका आकाशमा बसिया छ। त्यो आगो आकाशमा बसिया छ। त्यसलाई हामीले घोट्दा हुँदी अलिअलि गर्दै धुवा आउँछ, अनि झिल्का आउँछ। त्यहाँबाट हामीले बाहिरका झुम्रा सुम्रा के अरे झुलो राखेर सल्काउँछौँ र अनि घिउ राखिदिएपछि बल्छ, दन्किन्छ। सल्कने चिज केही राखेपछि जसरी भित्रका आकाशमा, दाउराका भित्रका आकाशमा बसेको छ आगो, त्यस्तै प्रकारले शरीरका भित्र हामी बसेका छौँ। कहाँ छौँ त शरीरका भित्र? हामी शरीर घरमा छौँ। हामी त्यो घरका भित्र एउटा बिस्तरामा, खाटमा, आसनमा छौँ हामी। आसनमाथि शरीर छ, शरीरका भित्र आत्मा जीव छ। पुरीतत् नाम गरेको एउटा मांसपिण्ड, नसै नसाको नाडी नै नाडीको एउटा पिण्ड छ, त्यो पिण्डलाई मुटु आत्मा बस्ने मुटु घर भनिन्छ। त्यसका भित्रको आकाशमा आत्मा बसिया छ। त्यहाँ जसरी दाउरामा आगो बस्छ त्यस्तै गरी हाम्रा शरीरका भित्रमा आत्मा छ, हामी छौँ। त्यो हामीले देखेका छैनौँ। मेरो मेरो त भन्छौँ, म नदेखिकन मेरो म नभई हुन्न, मलाई थाहै छैन। अनि तैँले स्वर्ग देखेर आएको छस् र स्वर्गको कुरा गर्छस्, मोक्ष देखेर आएको छस् र ठाडा कुरा गर्न मिल्छ त? त्यहाँ नदेखिया त आफैलाई देखेको छैन, म छु भन्नुहुन्छ नि तपाईँले, म यस्तो हुँ त्यस्तो हुँ हामीले भन्छौँ सबैले। मलाई नदेखे पनि हामीले चाहिँ अन्धविश्वासमा आफूलाई मानेका छौँ, तर हामी कहाँ छौँ शास्त्र पढेर जान्नुपर्दछ। अनि त सएस जीवो विवर प्रसूति प्राणेन घोषेण गुहां प्रविष्टः मनोमयं सूक्ष्ममुपेत्य रूपं मात्रा स्वरो वर्ण इति स्थविष्ट। यसरी स्थूल रूपमा आउँछ र अनि बल्ल के हुन्छ त? यथा नलक्षे नीलबन्धुरुष्मा बलेन दारुण्य धीमत्यमानः अनुप्रजातो हविषा समिध्यते तथैव मे व्यक्तिरियं हि वाणी। यो इयं मे व्यक्ति मे मम शरीरम, भगवान कृष्णले उद्धवलाई भन्दै हुनुहुन्छ मेरो शरीर हो यो। कुन? त्यो जीवात्मा भित्र पुरी तत्का भित्र बस्ने, भूरि तत्का भित्रका आकाशमा बस्नेवाला जीवात्मा मेरो के हो? त्यो मेरो शरीर हो, त्यसभित्र म छु। भगवान ठुलामा सबैभन्दा ठुलो, महतो महियान, सानामा सबैभन्दा सानोभन्दा नि सानो, अणु हो अणियान। जीव अणुस्वरूप छ सूक्ष्म भनेदेखि त्योभन्दा पनि भित्र पस्न सक्ने साना भगवान भइबक्सिन्छ। सानाभन्दा साना भएर जीवका भित्र पसेर भगवानले प्रेरणा गर्नुहुन्छ र अनि जीव आफ्ना कर्ममा प्रवृत्त हुन्छ। कुमालेले बाहिर बसेर चलाउँछ, लौराभित्र कुमाले पस्दैन, भित्र पसेर चलाउनु त एउटा भगवानलाई छोडेर कसैले सक्दैनन् अरूले। जीव पनि भगवानले चलाएर आफू चल्ने हो, आफूले चलाउँदैन, आफू आफै चल्दैन। कुमालेले चलाएको लौरो बाहिर बसेर कुमालेले चलाउँछ, भगवान भित्र बसी बक्सिन्छ। जीवात्माका भित्र भगवान, भित्रका भगवानले जीवलाई चलाउने, जीव चल्दा हुँदी शरीर चल्ने, शरीर चल्दा हुँदी कर्म हुने, त्यो कर्मको फल अनि के हो त? सुख र दुःख। त्यो सुख र दुःख कसले भोग्ने त? भगवानले भोग्ने। अनि जीवात्मा त बोक्रा भएर पऱ्यो नि त, बोक्रा भएर पऱ्यो। ज्ञानी छ यदि भनेदेखि यसले फल के हो त? पुरुषार्थ। फेरि तिमीले यस्तो गर उस्तो गर, यस्तो फल पाउँछौ उस्तो फल पाउँछौ। शास्त्रले नै भन्छ ज्योतिष्टोमेन यजेत स्वर्गकामः इत्यादि शास्त्रले बताउँछ। मुमुक्षुर ब्रह्मोपासित, मुमुक्षुले ब्रह्मको उपासना गर। किन भनेको त शास्त्रले भन्दा बाटा हिँडाउनलाई, पशुलाई गलामा दाम्लाले काम गरेर चोर पशु छ भने गलामा मुठा तिनवटा ठुटा झुन्डाइन्छन्, दाउरा दुईटा घुँडा ठोकिने गरी, अगाडिका गोडाका घुँडामा ठोकिने गरी छोटा, एउटा लामो भुइँमा लत्रने गरी सम्म ठाउँमा साह्रै चोर पशु भयो भने गोठालाले त्यस्तै गर्थे उहिले। त्यसरी गरेर त्यो नथाक्दासम्म छोडिदिने, थाकेपछि अनि नथाक्दासम्म मैले गरेर हुन्छ भन्ने अहङ्कार नमेटिँदासम्म के गर्ने, अघिको भूत अहङ्कार नमेटिँदासम्म अनि के गर्ने त, यिनी साधन हुन्छन् भन्दै गर्ने। त्यो थाकेपछि अब मैले गरेर हुने रहेनछ भनेर थाकेपछि मामेकम शरणम व्रज, मेरा शरणमा आऊ, अब गर्ने त मै हुँ, आजसम्म तिम्रो सातो पुत्लो उड्यो, म कर्ता हुँ भनेर तिमी कर्ता नि होइन भोक्ता नि होइन, अब भगवान्ले गर्नु हुँदो रहेछ। अनि खानेको हो त, फेरि खानेको हो त, खानेको हो। हराएको नानी आमाले भेटेर ल्याउँछिन्, नानीले दुध चुसेर त अघाउँछ, तर आनन्द कसलाई बढी हुन्छ भन्दा आमालाई बढी आनन्द हुन्छ। हराएको नानी मरो होला भनेर मरो जिउँदो खुटपत्तो नभएर रुँदै गरेकी आमा हाँसे झैँ भगवान्ले अनादिकालदेखि नित्य सूर्यकै अंशयार भएर पनि लीला विभूतिमा प्रकृतिका जालमा पसेर आजसम्म भोग मोक्षले शून्य भएर बसेको जीव अहिले बल्ल मेरा काखमा आयो भनेर प्रभुलाई आनन्द कति हुन्छ भन्दा हुँदी तपाईँहरूले जान्नुभएको छ। भाष्यकार रामानुज स्वामीले स्वयं आफूले भगवान्ले आचार्यको अवतार स्वयं लिएर तपाईँहरूले हिजो अस्ति सुन्नुभयो नि, खनालको छोरो खनालै हुन्छ भनेर, भगवान्को छोरो भगवान् नै हुन्छ, गुरुको शिष्य गुरु नै हुन्छ, पिताको पुत्र पिता नै हुन्छ। यो सबैले जानेको कुरो, तर विचार नगरेका कुरा हुन्छन् धेरैले। त्यसरी भगवान आफै बनेर आएर के भन्नुभएको छ त? ततो भगवता स्वयमेव, हेर्नुहोस् फल खानेको रहेछ। ततो भगवता स्वयमेव आत्मोज्जीवनेन अमर्यादशीलवता अतिप्रेमान्वितेन अवलोकनेन अवलोक्य सस्मितम् आहूय समस्तक्लेशापहं निरतिशय सुखावहं आत्मीयं श्रीमत्पादारविन्दयुगलं शिरसि कृतं ध्यात्वा अमृतसागरान्तर्निमग्न सर्वावयवः। अब तपाईँहरूले हेर्नुहोस्, अङ्गीले खाँदा अङ्ग अघाउँछन्। छोटो दृष्टान्त। अब यहाँबाट सम्झिन त वैकुण्ठ गद्य मसिनो गरी सुरुबाट पढ्दै आएको हुनुपर्छ। मैले सर्टकटमा माथिबाट बताउँ। शरीरले खाँदा हुँदी कसले खाएको हो? आत्माले खान्छ। खाएको चाहिँ आत्माले हो। आत्मा निस्केर जाँदा शरीरले किन खाँदैन? खाएको आत्माले हो। आत्माले पनि होइन, परमात्माले हो खाएको। परमात्माले खाँदा हुँदी आत्माले पनि आत्मालाई पनि हुन्छ, शरीरलाई पनि हुन्छ। परमात्माले छोडिदिँदा आत्मालाई पनि हुन्न, शरीरलाई पनि हुन्न। जसरी त्यस्तै गरी भगवान्ले खाँदा आफूलाई पनि हुन्छ। जरामा पानी राख्दा हुँदी जरालाई मात्रै हुन्छ त, बोक्रालाई हुन्छ, काठलाई हुन्छ, हाँगापातलाई हुन्छ, पुष्पलाई हुन्छ, फल रस सबै जम्मैलाई हुन्छ। त्यहाँ त्यो वृक्षका सम्बन्धमा त्यहाँ भए जति जम्मैलाई जसरी त्यस्तै गरी यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा भनेर तिनै भागवतमा उदाहरण हामीले पाउँछौँ। हरेक जे खोज्यो त्यही पाइन्छ भागवतमा, के पाइँदैन र? भगवानको कृपा भयो, आचार्यको अनुकम्पा भयो भने हामीले त्यही भेट्दछौँ। सबै आध्यात्मिक वस्तु, हामीलाई आवश्यक भएका वस्तु जसरी त्यसै गरी हामीले के भेट्यौँ त? अब गर्ने भगवान, खाने पनि भगवान। भगवानले खाँदा हामी अघाउँछौँ। आत्माले खाँदा जसरी शरीर अघाउँछ, जरामा पानी हाल्दा जसरी हाँगापात सबैलाई हुन्छ, त्यसै गरी भगवान अघाउँदा हामीलाई पनि हुन्छ। त्यही भनिन्छ भगवत अनुभव जनित प्रीतिकारित अशेष अवस्थोचित भगवत कैङ्कर्यजन्य तत्व अवलोकनजन्य भन्दै भन्दै फलानु भन्दै फलानु भोक्ता मुक्तात्मा भनिन्छ हामीले। अनुभवजनित प्रीतिकारित अभिनिवेशजन्य ब्रह्मानन्द दर्शनजन्य आनन्द मोक्षानन्द। मोक्ष भनेको त्यो हो। त भगवान्लाई आनन्द, भगवान्लाई आनन्द हुन्छ, भगवान्लाई आनन्द हुँदा आफैलाई आनन्द हुन्छ। हेर्नुहोस्, एउटा दृष्टान्त बताऊ। उहिले साना केटाकेटी यिनी शरीर छँदा हुँदी गाउँलेहरू कसैले, उहिले त अब उपचार गर्ने अर्कै किसिमको थियो, अनि ढ्याङ्ग्रो ठोक्थे कसैले धामी आउँथ्यो। एउटा भूतलाई बोलाउँथ्यो एउटा मानिसले आउने गरेका भूतलाई, प्रेतलाई। प्रेत बिचरा आफूले शरीर धारणा गर्न नसकेर प्रेतको शरीरमा बसेर दुःख पाएर बसिरहेको छ। त्यसले एउटा कसैलाई हल्लाउँछ र त्यसले दिएको धुप धुप सुँघेर जान्छ। जे दिन्छ त्यो सुँघ्छ, उसले खाँदैन, त्यत्तिकै बस्छ। त्यसले के भन्छ भने हामीले गरेका देखिन्छ भगवान्ले गरेको हो, हामीले गरेको हो, भगवान्ले कसरी हो भन्ने दृष्टान्त। त्यो भूत अर्को भूतको पनि अगाडि, भूतका अगाडि को बस्छ? एउटा सिकारी भन्ने हुन्छ। प्रेतहरू मैले लौकिक भन्दा उहिले कथा भन्दा म जिउँदै छँदा हुँदी अलिक सेतो छँदा सैलङ सिकारी, रिठे झाँक्री, 64 योगिनी, 52 भैरव, यिनको दृष्टान्त दिएर आत्मा र परमात्मा जीवले गरेको भनेको भगवान्ले गरेको हो भनेर सम्झाउँथेँ। अब न म सम्झाउँछु न अरूले सुन्छन्, सबै जान्ने भइहाले, अब त कोही बाँकी छैन। गुरुको शिष्य सबै गुरु, पिताको पुत्र सबै पिता भने झैँ। र त्यो धामी हल्लन्छ, धामी हल्लन्छ। धामीले के भन्छ? लौ परमेश्वर भन्छ। वरिपरि बसेकाले नजाने भए तपाईँहरूले मसित सिक्न आयो भने भनिदिन्छु, तर अब त्यो हल्लाउनेतिर म हल्लिने पनि होइन, हल्लाउने पनि होइन। प्रेतले, एउटा प्रेत आएर उसका शरीरमा आवे प्रवेश गर्दा हुँदी म फलानु हुँ भन्छ। हेर हेर म फलानु रिठे झाँक्री हुँ, 64 योगिनी 52 भैरव सैलुङ शिकारीलाई लिएर जाने म हुँ, मेरो डाङ्ग्रे उडाइ लैजाउँछ भन्छ। डाङ्ग्रे भन्नुहुन्छ तपाईँले रुप्पीलाई, भूतले त्यो हल्लाउने मनुष्यलाई डाङ्ग्रे भन्छ। उनको नातो सबैका नाता जान्नु पनि पर्छ। त जसरी प्रेतले त्यो एउटा मनुष्यका मुखमा आएर म हो भनेर भन्छ, त्यस्तै भगवान को साक्षात्कार कुनै जीवात्मालाई भगवानको चिन्तन गर्दा, अघि बताए झैँ भगवानको चिन्तन गर्दा गर्दै तदाकारको अवस्थामा हामी पुग्यौँ भनेदेखि के भन्छ? सर्वगत्वात् वामदेवले, सुखदेव स्वामीले इत्यादिले, प्रहलादजीले अवस्था विशेषमा अहम ब्रह्मास्मि भने सबैले। सर्वगत्वात् अनन्तस्य सएवाहमवस्थितः, अनन्त सबैतिर गएका हुनाले मेरा भित्र पनि अनन्त हुनुहुन्छ, तिनै अनन्त बोलेको हुँ म भनेर धामीले हेर हेर म रिठे झाँक्री हुँ भनेर। त्यो रिठे झाँक्री हो त? मालागरा काइँलो दाइले हिजो बेलुका ढाङ्ग्रे हल्लाउँदा आउँदै रिठे झाँक्री बसेको थियो भनेको थियो। कल्तिरका भाइले घाँस काट्न गए, भाइलाई समेट्न लगाए, त्यो कामले काइँलो दाइ झार्दैछ रुखबाट। अ रिठे झाँक्री राम्रो झार घाँस यतापट्टि भन भने रिसाउँछ कि खुसाउँछ? साले रिठे झाँक्री भन्छस् मलाई, म तेरो दाइ होइन, काइँलो दाइ होइन भन्छ। तपाईँले बेलुका रिठे झाँक्री हुँ भन्नुहुन्थ्यो त, त्यो त भगवान्ले भूतले बोले, हाम्रो देउताले बोलेको हो, मेरो आँगा आएर भन्छ। आँगा आएर होइन, भित्र अब भगवान् चाहिँ मुटुमा बसेर बोल्नुहुन्छ, मुटुमा बसेर काम गर्नुहुन्छ र जीवले गरेको जीवले खाएको होइन, भगवान् आफै गर्नुहुन्छ, आफै खानुहुन्छ। भोक्ता पनि भगवान् नै हुनुहुन्छ, कर्ता पनि भगवान् नै हुनुहुन्छ र जीवले गर्दैन। कर्ता कुलालो न च नतु दण्ड चक्रे व्यापार चक्र भ्रमणम तदाहु कुम्भस्य भोक्ता घटसं विधाता एवं समेषां हरिरेव कर्ता। तत्कुम्भकारेण, हेर्नुहोस् कसको प्रतिनिधि को हो, तत्कुम्भकारेण समो हरिस्तु दण्डेन जीव, दण्डले समान को हो? जीवात्मा हो। चक्रेण देह, चक्रले बराबर शरीर हो। भ्रमणेन कर्म, भ्रमण चक्र घुम्नु भनेको क्या? कर्म गर्नु शरीरले। त्यो कुनै कर्ता हुँदैनन्, कुमाले मात्रै कर्ता हुन्छ। त्यस्तै इत्यादि हामीले नित्य नैमित्तिक आदि पाप पुण्यका जति पनि कर्म गर्छौँ, भगवान्ले दिएका शक्तिले भगवान्ले गराएर गर्छौँ। तर भगवान्ले दिएका शक्तिले चाहिँ हामीले गर्दा रहेछौँ, भगवान्लाई फल किन भोग्नु पर्दैन त भगवान्ले भन्दा अस्ति नै तपाईँहरूलाई मैले दृष्टान्त बताइसकेको छु। बाबुले ब्याङ्कमा रुपियाँ राखेका दृष्टान्त दुई भाइलाई राखेका थिए। बाले राम्रो काम गर्नेलाई पनि दस्तखत गरिदिनु पर्यो गएर, नराम्रो गर्नेलाई पनि गर्न बाध्य हुनु पर्यो। त्यस्तै गरी अनि भगवान्ले अनुमति दिन बाध्य भइबक्सिन्छ। गराएको भगवान्कै शक्तिले भगवान्ले हो, तर मैले गरेँ भन्छ नि त्यो भूत, अघि मैले पहिले बताएँ नि भूत, त्यो मेरो म गर्नेवाला हुँ र मेरो केही छ भन्ने यो भूतले भूत लाग्छ र अनि ल तेरो भूत राखिसक्यो तसितै भएर भगवान्ले अनुमति मात्रै दिइबक्सिन्छ। गर्ने गराउने जम्मै भगवान् भइबक्सिन्छ र हामीले केही पनि गर्दैनौँ, भगवान्ले गराइबक्सिन्छ। कर्ता भगवान्, भोक्ता भगवान्। यो भूत भगाउने दृष्टान्त लामो भन्नभन्दा यतिमा राखौँ। अब पुरुषोत्तम भनेको को हो भन्ने तपाईँहरूलाई समय लामो भयो भने यहीँ राखौँ। पुरुषोत्तम भनेको को हो भनौँ भन्दा आज धेरै उकुस मुकुस गर्नुभन्दा अस्तिदेखि बानी बिग्रिएको छ नसुन्न, आज यतिमै राखौँ। अनि पुरुषोत्तम भनेको को रहेछ भन्दा अब यो भूत चाहिँ भागिसकेर ठिक हुनुभयो तपाईँहरू भने अब अर्का दिन आजभन्दा भोलि भए पनि पर्सि भए पनि अब जसलाई भोक लाग्नेले चाँडै खाउँ भन्छ, नलाग्नेले डाँडा परी खाउँ भन्छ, कताको सल्लाह मिल्छ त्यतै हुन्छ। आज चाहिँ भूत भगाउने दृष्टान्त मात्रै, म गर्ने र म खानेवाला हुँ भन्ने भ्रमलाई भूतलाई भगाइदिनुहोस् तपाईँहरूले आजका दृष्टान्तद्वारा। अब भोलि पुरुषोत्तम भनेको को हो त्यो मैले बताउनेवाला छु, यदि विघ्न परेन भगवानको इच्छा रहेछ भने। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको जय हो। कति टाइमले।